पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको महिमा हो। आमेन। आज तपाईहरूसँगै यसरी संगति गर्न पाउँदा, आराधना गर्न पाउँदा मेरो निम्ति धेरै हर्षको कुरा भएको छ। आज हाम्रो लेक्सनरी अनुसार आजको प्रवचनको सन्देश छ, शीर्षक छ परमेश्वरको योजनाको अवलोकन। हामी एउटा विशेष अवसरमा आइपुगेका छौँ। हामी देख्दछौँ कि मानव जातिको निम्ति कसरी परमेश्वरले राख्नुभएको महान योजना उहाँले आफ्नो समय अनुरूप पूरा गर्दै गर्दै लिएर आउँदै हुनुहुन्छ। पहिलो खण्ड छ परमेश्वरले मात्र बचाउन सक्नुहुन्छ। यशैया 45 अध्यायको 18 देखि 25 खण्डमा हामी परमेश्वरले आफ्नो परिचय दिएको कुरा देख्दछौँ। परमेश्वर कस्तो हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ र आफ्ना मानिसहरूले चाहिँ उहाँलाई कसरी स्वीकार गर्छन् भन्ने विषयमा परमेश्वर त्यहाँ बोल्दै हुनुहुन्छ। परम प्रभुमा नै धार्मिकता र शक्ति छ, यो चाहिँ तिमीहरूले भन्ने छौ भनेर परमेश्वरले किटान गर्नुहुन्छ। र त्यही नै कुरा हामी देख्दछौँ। यी मानिसहरू जो परमेश्वरबाट तर्केर गएका थिए, यी मानिसहरूले, यी जातिहरूले पछि यही नै कुरालाई आफ्नो जीवनमा स्वीकार गरेका हुन्छन्। परमेश्वरमा नै धार्मिकता र सामर्थ्य छ, शक्ति छ। यो कुरा सर्वविदित हो, यो कुरा सत्य हो। साथै दोस्रो खण्डमा परमेश्वर आफ्ना मानिसहरूका निम्ति महान कार्य गर्नुहुन्छ, त्यसमा कुनै प्रश्न छैन। उहाँले विगतमा पनि महान काम आफ्ना मानिसहरूको निम्ति गर्नुभएको छ, गरिराख्नु भएको छ र उहाँले आउने दिनहरूमा पनि उहाँले गर्नुहुन्छ। यो शीर्षकलाई हामीले निर्वासनबाट छुटकारा पाएर आएका मानिसहरूको एउटा धन्यवादको भजनको रूपमा यो 126 भजनलाई हामी देख्न सक्दछौँ। उनीहरू खुसी भएका छन्, आनन्दित भएका छन्। हो, छुटकारा त हामी सबैको निम्ति आनन्द र खुसीको कुरा हो। छुटकाराले हामी सबैको जीवनमा हर्ष, उत्साह लिएर आएको हुन्छ। त्यहाँ 5 र 6 पदमा यस्तो लेखिएको छ, आँसुका साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। जो रुँदै रुँदै बिउ छर्न जान्छन् तिनीहरू फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै गाउँदै फर्कनेछन्। कति सुन्दर कुरा। हेर्नुहोस्, कुनै पनि फल त्यसै प्राप्त हुँदैन, त्यसको निम्ति सङ्घर्ष गर्नुपर्छ। यो खण्डले बताएको छ, आँसु झार्नेहरूले पछि चाहिँ आनन्दका गीत गाउने छन् अनि खेतमा फसल रोप्नेहरूले अप्ठ्यारो र गाह्रो परिस्थितिमा बिउ छर्नेहरूले पछि चाहिँ बडो आनन्दका गीत गाउँदै ती फसलका कटनीहरू गर्नेछन्। यो कुरा कृषकको जीवनमा मात्रै पुरा हुँदैन, तर प्रभुका सेवा गर्ने मानिसहरूको जीवनमा पनि यही नै सिद्धान्त लागू हुन्छ। तपाईँ र म अहिले हामी सङ्घर्ष गर्छौँ, अहिले हामी प्रार्थना गर्छौँ, अहिले हामी चाहिँ धेरै मेहनत गर्छौँ भने परमेश्वरले त्यसको फल दिनुहुन्छ अनि जुन फलमा तपाईँ र म रमाउन सक्दछौँ। सायद तपाईँ धेरै व्यक्तिहरूको जीवनमा यस्तो अनुभव छ, तपाईँ भन्न सक्नुहुन्छ, कुनै बेला म रुँदै थिएँ तर परमेश्वरले मेरो आँसु पुछिदिनु भयो र पछि मेरो जीवनमा धेरै आनन्दले मलाई उहाँले गदगद बनाइदिनु भयो। परमेश्वर महान हुनुहुन्छ र उहाँ हाम्रो जीवनमा महान काम निरन्तर गरिरहनु भएको छ। तेस्रो खण्डले भन्दछ, पहिलो पत्रुस 2 अध्यायको 1 देखि 10 खण्डले, येशू जगको कुने ढुङ्गो हुनुहुन्छ। यो उद्धारको जुन परमेश्वरको योजना छ, त्यो योजना पूरा गर्ने क्रममा हामीले बुझ्न पर्ने कुरा, जान्न पर्ने कुरा चाहिँ के छ भने परमेश्वरले उद्वेगको काम गर्नुभएको छ। उहाँले अन्धकारबाट हामीलाई उद्वेगको ज्योतिमा लिएर आउनु भएको छ ताकि हामी उहाँको आश्चर्य कर्मको घोषणा गर्न सकौँ। परमेश्वरले हाम्रो जीवनमा उद्वेगको काम गर्नुभएको छ। अन्धकारबाट हामीलाई उद्वेगको ज्योतिमा लिएर आउनु भएको छ। हेर्नुहोस् त, हाम्रो परिचय नै उहाँले परिवर्तन गरिदिनु भएको छ। पहिलो हामी बिराना थियौँ, पहिलो हामी पापी थियौँ, पापको दलदलमा थियौँ। उहाँले अहिले हामीलाई आफ्नो निजी प्रजा बनाउनु भएको छ। उहाँले हामीलाई पवित्र जाति बनाउनु भएको छ। उहाँले हामीलाई पुजारी बनाउनु भएको छ, पुजारी। उहाँले हामीमाथि कृपा गर्नुभएको छ। परमेश्वरले हाम्रो परिचय नै परिवर्तन गरिदिनु भएको छ, किनभने परमेश्वरको योजनाले चाहिँ तपाईँ र मेरो जीवनमा भलाइ गर्छ, तपाईँ र मेरो जीवनमा असल गर्दछ, तपाईँ र मेरो जीवनमा आशिष ल्याउँदछ। अब मानव जातिको निम्ति परमेश्वरको योजना चाहिँ उद्धारको योजना, त्यो चाहिँ हामी मत्तीको सुसमाचार 1 अध्यायको 18 देखि 25 को खण्डमा देख्दछौँ। परमेश्वरद्वारा उहाँको प्रतिज्ञाको पूर्णता, परमेश्वरको जुन बाचा थियो, परमेश्वरको जुन प्रतिज्ञा थियो उद्धारको मानव जातिको निम्ति, कसरी उहाँले चाहिँ यो पुरा गरिराख्नु भएको छ। हामी देख्छौँ यस सन्दर्भमा सयौं वर्ष अगाडि यशैया अगमवक्ताद्वारा 7 अध्यायको 14 पदमा पनि यो कुरालाई हामीले याद गर्न सक्दछौँ। यशैयाको पुस्तकमा अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। यो मत्ती 1 अध्यायको 22 पदमा यो छ। अनि अगमवक्ताले के बोलेका थिए त? यशैया 7:14 यसरी बोलेका थिए, हेर एउटा कन्याले गर्भधारण गर्नेछ। अचम्मको कुरा, आजसम्म कन्याले गर्भधारण गरेकी छैन, न गर्नेछ, र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाम इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। इम्मानुएल, परमेश्वर हामीहरूसँग। यो घटनाक्रम यसरी छ। परमेश्वरका दूत मरियमसँग आएर परमेश्वरले तिनलाई चुन्नु भएको र उनले एउटा बालक जन्माउने कुरा बताउनु भयो। यो कुरा सुनेर मरियम डराएकी थिइन्, तर अन्तमा आफैलाई परमेश्वरको दासी भनेर परमेश्वरको इच्छा र उहाँमा आफैलाई समर्पण गरेको कुरा हामी मरियमको जीवनबाट देख्दछौँ। तर यसै बीचमा उनीसित मग्नी भइसकेको योसेफले मरियम गर्भवती भएकी कुरा थाहा पाएपछि युसेफलाई गाह्रो भयो। तर परमेश्वरले सपनामा स्वर्गदूतद्वारा युसुफलाई भन्नुभयो कि मरियमलाई आफ्नो पत्नीको रूपमा स्वीकार गर्न तिमी पछि नपर, तर उनलाई ग्रहण गर। अनि युसुफले मरियमलाई विवाह गर्नुहुन्छ र त्यहाँ अद्भुत तरिकाले प्रभु येशूको जन्म हुन्छ र परमेश्वरको महान योजना पुरा हुन्छ। यसै सन्दर्भमा हाम्रा उद्धारकर्ताको जन्मको सन्दर्भमा एउटा सन्देश छ, नडराऊ। जब स्वर्गदूत मरियम कहाँ आएर यो कुराहरू भन्नुहुन्छ तब मरियम डराउँछिन्। स्वर्गदूतले भन्नुहुन्छ, मरियम तिमी नडराऊ, किनभने तिमी परमेश्वरको दृष्टिमा कृपा पाएकी छौ। मरियम तिमी नडराऊ, किनभने परमेश्वरको दृष्टिमा तिमीले कृपा पाएकी छौ। फेरि हामी देख्दछौँ युसुफको जीवनमा पनि युसुफ सुतिरहेको बेलामा सपनामा स्वर्गदूतले उनलाई भन्छन्, मरियमलाई स्वीकार गर्न नडराऊ। त्यसपछि हामी फेरि देख्दछौँ येशूको जन्म भइसकेपछि स्वर्गदूतहरूले गोठालाहरूलाई भन्छन्, नडराओ, किनभने म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सन्देश सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। मुक्तिदाताको यस धरतीमा आगमनको सन्देश सँगसँग 3 पल्टसम्म नडराओ भन्ने सन्देश जोडिएको छ। अर्थात् त्यसले हामीलाई केही शिक्षा दिन्छ। परमेश्वरले हामीलाई डरको आत्मा दिनुहुन्न। यही उद्देश्यले उहाँ यस धरतीमा आउनु भएको छ। हामी वचनबाट यो पनि सिक्दछौँ कि परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुहुन्छ। डर त परमेश्वरको वरदान हाम्रो लागि होइन, तर यो दुष्टबाट हुने कुरा हाम्रो जीवनको लागि। अनि दुष्टका सामर्थ्य युक्तिहरूलाई तोड्नको निम्ति, नष्ट पार्नको निम्ति उद्धारकर्ता तपाईँ र मेरो जीवनलाई बचाउनको निम्ति यस धरतीमा आउनुभएको हो। तपाईँ र मैले बुझ्न पर्ने कुरा के छ भने परमेश्वरको योजनामा यो सब कुराहरू भएको छ र हरेक व्यक्तिको निम्ति परमेश्वरको सुन्दर योजना छ। एउटा सुन्दर योजना प्रत्येक व्यक्तिको निम्ति परमेश्वरले राख्नु भएको छ, तपाईँको निम्ति, मेरो निम्ति। आजको हाम्रो विषय थियो परमेश्वरको योजनाको अवलोकन। तपाईँ र मैले आउनुहोस्, हाम्रो जीवनलाई हेरौँ र कसरी परमेश्वरले उहाँको महान उद्देश्यमा, उहाँको योजनामा हाम्रो जीवनलाई डोर्याउँदै हुनुहुन्छ र हामी पनि उहाँलाई धन्यवाद दिन सकौँ, उहाँलाई निरन्तर आदर र महिमा गर्न सकौँ। परमेश्वरले तपाईँलाई निरन्तर आशीर्वाद देऊन्। आमेन।